एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा गएको छ। त्यसमा अहिले स्थानीय तहको कुरो गरिरहेका छौँ। स्थानीय तहमा म गोकुलगंगा गाउँपालिकाबाट निर्वाचित भएको छु र सारांशमा गोकुलगंगा गाउँपालिकाको कुराहरू र विकास निर्माणका सम्भावना र भावी दिनहरूमा गर्ने कुराहरू म गर्दछु। र साँच्चै नै अब मुलुक पूर्ण संरचना भइसकेपछि एउटा नयाँ आयाम सुरु भएको छ। विकेन्द्रीकरणको सिद्धान्त अनुरूप तलबाट काम गर्ने जुन अधिकारहरू आएको छ, गाउँमा अधिकारहरू आएको छ, त्यो अधिकारलाई अधिक मात्रामा प्रयोग गर्दै हामी साँच्चै नै सबल गाउँपालिका र सबल जिल्ला बनाउनु पर्ने आवश्यकता रहेको छ र अहिले हामीले नयाँ ढङ्गबाट सोच्नुपर्ने भएको छ। त्यसो भएको हुनाले म थोरै अब मुलुकमा राजनीतिक क्रान्तिहरू सफल भएर अब आर्थिक क्रान्तितिर लाग्नुपर्ने अवस्थाहरू पनि सृजना भएका छन्। त्यसो भएको हुनाले म मेरो पालिकाभित्र सम्भावनाका कुराहरू छन् केही, त्यही सम्भावनालाई उजागर गर्न र भोलिका दिनमा त्यसलाई कार्यान्वयन गराउन र त्यसबाट उपलब्धि लिन हामी प्रयत्न गर्नेछौँ। पहिलो कुरो त हाइड्रो पावर त्यो क्षेत्रमा अत्यन्त धेरै सम्भावना रहेको छ। त्यो हाइड्रो पावरलाई चाहिँ विभिन्न ढङ्गबाट हामीले सदुपयोग गर्न, त्यहाँको स्थानीय जनतालाई सेयर निर्माण गर्न, त्यस क्षेत्रमा विकास निर्माणका हाइड्रो पावरबाट हुने एक्स्ट्रा एक्टिभिटिजहरूलाई चाहिँ राम्रो ढङ्गबाट सदुपयोग गर्न लगाउन र त्यहाँ रोजगारीका सिर्जना गर्न र विदेशी अहिले जुन खालको युवाहरू चाहिँ विदेशतिर गइरहेको छ, रोजगार गाउँमा छैन, त्यो रोजगार सिर्जना गर्नको निमित्त र रोजगार न्यूनीकरण गर्न के अरे गरिबी निवारण न्यूनीकरण गर्नको निमित्त हामी प्रयत्न गर्नेछौँ। त्यसको लागि हामी हाइड्रो पावरलाई पनि अत्यधिक मात्रामा प्रयोग गर्न र त्यसलाई सदुपयोग गराउन हामी हाम्रो क्षेत्रबाट लागि पर्नेछौँ र अहिले भइरहेको हाइड्रो पावरलाई छिटोभन्दा छिटो गराउन र त्यहाँबाट चाहिँ उपलब्धिहरू लिन हामीले स्थानीय सेयर हरेक कुराहरू चाहिँ हामीले लिन चाहिरहेका छौँ। त्यसलाई हामी लिनको निमित्त हामी प्रयत्न गर्नेछौँ। त्यस्तै कृषि, अहिले मुलुक फर्को मार्नुपर्ने स्थितिहरू, हामी कृषि प्रधान देश भनेर चिनिन्छौँ, तर कृषिमा अब आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ। किनभने हामी कृषिलाई आधुनिकीकरण भन्छौँ। अब अहिले निर्वाहमुखी कृषि चलिरहेको छ। यसलाई व्यावसायिकमुखी कृषि प्रणालीमा चाहिँ ढाल्नको निमित्त अत्यन्त कष्ट छ, समस्या छ। त्यो समस्यालाई जुत्नुपर्नेछ र अहिले हाम्रो क्षेत्रमा कृषिको प्रचुर सम्भावनाहरू रहेका छन्। जस्तै आलुहरू हाम्रो क्षेत्रमा व्यापक रूपमा आलु उत्पादन हुन्छ र त्यो क्षेत्रमा चाहिँ विभिन्न खालका जडीबुटीहरू सम्भावना छन्। त्यो सम्भावनाहरूलाई हामीले अब कृषिलाई पकेट एरियाको रूपमा स्थापना गर्दै हामी कृषिको विकास गर्ने हामीले सोचेका छौँ र त्यसबाट स्थानीय जनतालाई स्थानीय स्तरमा रोजगारीका कुराहरू र आर्थिक आयोजनका कुराहरू र त्यो पालिकाभित्र आर्थिक अर्थतन्त्रको परिवर्तन गर्न चाहिरहेका छौँ। त्यस्तै पर्यटन, त्यो क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना छ र त्यो पर्यटनलाई हामी जटापोखरी, पाँचपोखरी लगायतका ताँबे डाँडा लगायतका क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना रहेको छ। त्यसलाई उजागर गर्नको निमित्त हामी पर्यटन क्षेत्रमा काम गर्नको निमित्त हामी अत्यन्त प्रयत्नरत छौँ र त्यो कृषि पर्यटनसँग पनि त्यसलाई जोड्न हामीले प्रयत्न गर्नेछौँ र त्यो क्षेत्रमा पर्यटनका विभिन्न किसिमका आधुनिक रिसोर्टहरू र विभिन्न किसिमका चाहिँ भ्यू टावरहरू र पर्यटकहरूलाई चाहिँ स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ त्यहाँ आउनको निमित्त हामी वातावरण सिर्जना गर्नको निमित्त हामी कोसिस गर्नेछौँ। त्यस्तै त्यो क्षेत्रमा रहेका विभिन्न अघि पनि के अरे उद्घोषक मित्रले भनिसक्नु भएको छ, त्यो क्षेत्रमा अत्यन्त खानीहरू धेरै छन्। जस्तै फलाम, ठोसे फलाम खानी रहेको छ, रसालुमा तामा खानी रहेको छ, त्यस्तै भुइँमा ओछ्याउनेदेखि छानामा छाउने स्लेटको खानी रहेको छ, गिटीहरू विभिन्न तहका गिटीहरू, चिप गिटीदेखि लिएर ठुल्ठुला गिटीहरूसम्म एउटा खानी पाइन्छ। त्यो खानीबाट उत्खनन गरेर त्यो क्षेत्रमा रोजगारीको सिर्जना गर्ने र अर्थतन्त्रलाई टेवा पुर्याउने खालका हामीले कार्यक्रमहरू सोचिरहेका छौँ। त्यस्तै अघि पनि थोरै एउटा सानो कुराहरू आएको थियो र अहिलेको संविधान त अहिले निर्वाचन हुँदाखेरि दलितहरूलाई पनि समावेश गरिएको छ र दलितहरूको के त्यहाँ कस्तो खालको पहुँच हुन्छ भन्ने कुरामा म थोरै भन्न चाहन्छु। दलितहरूलाई अहिले हामीले कतिपय निर्वाचित गाउँ सभाबाट दलितहरूलाई गाउँ कार्यपालिकामा लिएका छौँ र उनीहरूले हामी सोसर त्यहाँ गाउँपालिकाको सम्पूर्ण सदस्यहरूको जति अधिकार एउटा दलितले पाउनेछ र ऊ निर्णय तहमा पनि उहाँ ले गर्न सक्नेछ भन्ने यहाँलाई भन्न चाहन्छु। त्यस्तै अब यो धेरै कुरा बोल्नुभन्दा यो समाजले, यो रामेछाप काठमाडौँ पत्रकार समाजले जुन खालको कार्यक्रम आयोजना गरेको छ यसलाई धन्यवाद दिन चाहन्छु। र हामी पत्रकारलाई हामीले हाम्रो क्षेत्रमा के काम के गतिविधिहरू गरिरहेका छौँ त्यो गतिविधिहरूलाई यहाँले निहालेर प्रकाशित गरिदिनु हुन अनुरोध गर्दै हामी एक आपसमा हातमालो गरेर जानुपर्छ भन्ने यहाँहरूलाई आग्रह गर्दै बिदा हुन्छु।